व्यक्ति आउला, जोसुकै आउला, नेपालमा चमत्कार गर्छु भनेर आयो भने पनि यही विचारलाई यसलाई समातेर योभन्दा अर्को विकल्प छैन भनेर आउने बाहेक, निर्विकल्प यो यसको कुनै विकल्प छैन भनेर भन्ने भन्दा बाहेक अर्को बाटो छैन भनेर भन्ने ठाउँमा पुर्याएको आज विचारको यो आन्दोलनलाई यो ठाउँसम्म पुर्याउने कुरामा मेरो पनि ठुलो योगदान छ, मेरो असाध्यै ठुलो योगदान छ, मेरो जीवन सार्थक भएको छ। मैले ठुलो नेपाली समाजलाई, नेपाली राष्ट्रलाई, नेपाली काङ्ग्रेसलाई योगदान दिएको छु भन्ने कुराको गौरव प्रजातन्त्र सेनानीले गर्नै पर्छ। निराशाको मात्रै व्यापार गर्छु भनेर आएको मान्छेहरूलाई यति मद्दत पुर्याउन थालेछौँ। उसले भनि नै के रहेको छ भने सबै कुरा बर्बाद छ, सबै कुरा सकिएको छ भनेर भन्यो। पहिला हामीले पनि हो भन्यौँ, निराशाको व्यापार गर्ने मान्छेहरूलाई हामीले थप मद्दत पुर्यायौँ। नयाँ मान्छे किन जोडिन्छ? मैले ती पीडाहरू छैनन् भनेको होइन, ती कथा ती व्यथाहरू छैनन् भन्ने मेरो पटक्कै कुरा होइन, छन् नै, त्यसमा काम गर्नै पर्छ। गल्ती भएकै छन्, सयौँ भएका छन्, त्यसलाई सच्याउनै पर्छ। पार्टी सङ्गठन निर्माणका सन्दर्भमा, राज्य सञ्चालनका सन्दर्भमा यो तपाईँहरूसँग बसेर हामीहरू थप छलफल गर्छौँ। यो एउटा पाटो भयो, तर यो एउटा पक्ष मात्रै हामीले छलफल गर्यौँ भने पुरा हुँदैन, किनकि कथाको अर्को पाटो पनि छ। एउटा एउटा प्रजातन्त्र सेनानीको आफ्नै एउटा कथा छ। यहाँ मञ्चमा हुनुहुन्छ जस्तो लाग्छ मलाई, अहिले हुनुहुन्थ्यो। यहाँ मेरो बाजे दत्तसिंह कार्की अहिले यही मञ्चमा हुनुहुन्छ। दत्तसिंह कार्की छत्रध्वज बस्नेत प्रजातन्त्र सेनानी सोलुखुम्बुको। यो प्रजातन्त्र म त 46 साल पछिको पुस्ता हो। मेरो परिवार, उहाँहरूको परिवार, हामी एउटै परिवार नभएको भए, त्यसको अङ्ग अंश नभएको भए म आज यो ठाउँमा हुँदै हुन्न थिएँ। मलाई कसैले आएर हात समातेर नेपाल विद्यार्थी सङ्घ बनाएको पनि होइन, काङ्ग्रेस बनाएको पनि होइन। म त्यो परिवार, उहाँको एउटै परिवारको भएको हुनाले गर्दा प्रजातन्त्रमा समर्पित भएर लागेका हाम्रो परिवारका सदस्यहरू कथाहरू सुनेर, उहाँहरू पहाडबाट आउँदै गर्दाखेरि सँगै बस्दै गर्दा देखेर हेरेर, हाम्रो बाबाहरूले उहाँहरूको बारेमा गरेको कुराहरू सुनेर हामीहरू 7 कक्षा 8 कक्षा पढ्दै गर्दै गर्दाखेरि काङ्ग्रेस, जय नेपाल, प्रजातन्त्र, बीपी भन्ने कुरा सुन्दै सुन्दै हुर्किएको। त्यसैले प्रजातन्त्र सेनानीले मैले समाजलाई के प्रभावित गरेको छु, कति कुरा गरेको छु भन्ने कुरा सबै कुरा देखिने कुरा मात्र हुँदैन, सबै कुरा नापिने कुरा मात्र हुँदैन। हामीहरू जस्तो नयाँ पुस्ताका सयौँ हजारौँ मानिसहरू तपाईँहरूले तयार गर्नुभएको छ, प्रत्येकको कथा छ। त्योभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा अहिले नै यहाँ दुजाङ शेर्पाले भनेर जानुभयो, हाम्रो कवीरले भनेर जानुभयो, यो पुस्ताको साथीहरूले भनेर जानुभयो, यो सिङ्गो पुस्ताले यो कुरालाई स्वीकार गरेको छ कि आज हामी जसलाई लोकतन्त्र भन्छौँ, त्यो लोकतन्त्रको आमा भनेको प्रजातन्त्र हो। प्रजातन्त्रकै त्यो जग कोखबाट अहिलेको लोकतन्त्र जन्मिएको। त्यो प्रजातन्त्रको त्यो जमिन नभएको भए, त्यो जग नभएको भए यो बन्नै सक्दैन थियो। त्यसैले यो उपलब्धिलाई हामीले कम आकलन गरेर आँकेर हाम्रो अर्को पक्षको मात्र चर्चा गर्यो भने पनि मलाई अन्याय हुन्छ भन्ने लाग्छ। राणाशाही थियो, परम यो राणाशाहीको विकल्प खोज्नुपर्छ भन्दै गर्दा तिनवटा विचारहरू सँगसँगै प्रतिस्पर्धामा आए। एउटा विचार राणाको ठाउँमा अर्को वंशले चलाउनुपर्छ भन्ने आयो, त्यसैले 17 सालमा लियो। अर्को विचार यसको विकल्प खोजिनुपर्छ, तर त्यसको निम्ति एउटा पार्टीको नाममा एउटा समूहको प्रभुत्व भयो, त्यसको आधारमा राज्य समाज चल्नुपर्छ भन्ने विचार आयो। अर्को विचार समाज खुला हुनुपर्छ, सबै अट्नुपर्छ, सबै जात जाति भाषा भाषी धर्म सबै अट्नुपर्छ, सबै बराबर हुनुपर्छ, सबैको आत्मसम्मान रहनुपर्छ, मानव समाज यसरी मात्र सभ्य ढङ्गले अगाडि बढ्न सक्छ, विकास पनि यही बाटोबाट मात्र हुन सक्छ, विकास भनेकै पनि यही हो। यो विचारका साथमा आयो। आज हामी 2081 सालमा छौँ। 2081 सालमा पनि के यो विचार पुरानो हो? सबैभन्दा पुरानो हो, तर के विचार थोत्रो हो? के यो विचार कमजोर हो? कि प्रत्येक प्रजातन्त्र सेनानीले नेपाली समाज 2081 सालमा पनि आज नयाँ भनेर आउने कोही राजनीतिक दल आउला, नयाँ भनेर आउने कोही व्यक्ति आउला, जोसुकै आउला, नेपालमा चमत्कार गर्छु भनेर आयो भने पनि यही विचारलाई यसलाई समातेर योभन्दा अर्को विकल्प छैन भनेर आउने बाहेक, निर्विकल्प यो यसको कुनै विकल्प छैन भनेर भन्ने भन्दा बाहेक अर्को बाटो छैन भनेर भन्ने ठाउँमा पुर्याएको आज विचारको यो आन्दोलनलाई यो ठाउँसम्म पुर्याउने कुरामा मेरो पनि ठुलो योगदान छ, मेरो असाध्यै ठुलो योगदान छ, मेरो जीवन सार्थक भएको छ। मैले ठुलो नेपाली समाजलाई, नेपाली राष्ट्रलाई, नेपाली काङ्ग्रेसलाई योगदान दिएको छु भन्ने कुराको गौरव प्रजातन्त्र सेनानीले गर्नै पर्छ। होइन भने हाम्रो कथा कस्तो हुने भयो? नातिले वा नातिनीले हजुरबालाई बसेर घरमा तपाईँलाई सोध्दै गर्दा, एउटा प्रजातन्त्र सेनानीले सोध्दै गर्दा आफ्नो कथा बडो गौरवको साथ बताउने भयो, जेल गएको कुरा बताउने भयो, लडेको कुरा बताउने भयो।
तर अन्तिम प्याराग्राफमा गएर के बताउने भयो भने, तर यो सबै कुरा व्यर्थ गयो नानी, के भयो त आखिर, के पाएँ त मैले, सबै कुरा गुम्यो भनेर भनिसकेपछि अनि को आउँछ, नयाँ मान्छे किन जोडिन्छ? मैले ती पीडाहरू छैनन् भनेको होइन, ती कथा ती व्यथाहरू छैनन् भन्ने मेरो पटक्कै कुरा होइन, छन् नै, त्यसमा काम गर्नै पर्छ, गल्ती भएकै छन्, सयौँ भएका छन्, त्यसलाई सच्याउनै पर्छ पार्टी सङ्गठन निर्माणका सन्दर्भमा, राज्य सञ्चालनका सन्दर्भमा। तर मेरो आग्रह छ, यस्तो पनि अवस्था नबनाऊ कि यो कोठाभित्र पछाडिको लहरमा बसिरहेको एउटा नौजवानलाई अगाडि बसिरहेका सबै पाका, अगाडि बसिरहेका नगेन्द्र दाईदेखि सारा सब हेर्दै गर्दाखेरि यत्रो वर्ष दिएको जीवन दिएको व्यर्थ भएछ कि भन्ने उसलाई लाग्यो भने कोही पनि आउँदैन। व्यर्थ भएको छैन। मौका, जिम्मेवारी प्राप्त गर्ने, राजकीय जिम्मेवारी प्राप्त गर्ने कुराहरू भनेका ती सीमितै हुन्छन्। मैसँग नेपाल विद्यार्थीसँग काम गरेको मान्छे हजारौँको सङ्ख्यामा थिए नि त, त्यो मध्ये म केही मान्छे मात्र, मैले कोही सांसद भएका छ, कति नै हुन्छ र सीमित नै हुन्छ। तर त्यो न्यायोचित ढङ्गले होस्, त्यो न्यायोचित ढङ्गले होस्, त्यहाँभित्र कसैलाई काखा कसैलाई पाखा नहोस्, त्यहाँ आग्रह नहोस्, विभेद नहोस् भन्ने कुरा नहो, त्यो एकदम ठिक हो, यसमा हामीले काम गर्नै पर्छ। तर त्यसलाई मात्रै मानक बनायो भने चाहिँ हामीहरू ठिक ठाउँमा पुग्दैनौँ भन्ने मलाई लाग्छ। तिनवटा खालको प्रवृत्ति देखिन्छ पार्टीभित्र यो यस्तो सन्दर्भमा छलफल गर्दाखेरि। एउटा, हामीले यति धेरै गरेर आइसक्यौँ, अब हामीलाई कसैले प्रश्न गर्यो, हामीलाई कसैले केही कुराहरू भन्यो, नेपालमा अहिले ठिकठाक भएको छैन भनेर भन्यो भने हामी त्यसलाई उत्तर कसरी दिन्छौँ भने, यति धेरै हामीले गरेर आएको, हामी अहिले पनि गरिरहेका छौँ, हामी अहिले ठाउँमा छौँ, हामी छौँ, त्यस कारणले गर्दा सब ठिकठाक छ। त्यो आत्मश्लाघा हो, अर्थात् त्यो आत्मप्रशंसा। अर्को प्रवृत्ति के देखिन्छ भने सबै कुरा सकियो, सबै कुरा बिग्रियो, यहाँ मञ्चभित्र हामी बसेको छौँ, काङ्ग्रेसको मञ्चमा हुन्छौँ, यसरी बोल्छौँ, यसरी राख्छौँ, यसरी कुरा गर्छौँ कि कस्तो अवस्था लाग्छ बाहिरबाट आउने मान्छेलाई सुनेर, को मान्छे हो नि, सबै बसेर आफ्नो घर परिवार आफ्नो बा आमा सबै खत्तम भनेर कुराकानी गरिरहेछन्, अनि एउटाले भनिरहेको छ, सबैले ताली बजाइरहेछन्, सबै मिलेर हो हामी त खत्तम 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 भनिरहेछन् भनेर सुन्ने जस्तो अवस्था हुन्छ। यो आत्मनिन्दा हो कि आत्मश्लाघा छ कि आत्मनिन्दा छ, कि हामी यति धेरै रक्षात्मक भएका छौँ। यो तिनटै प्रवृत्ति हाम्रा निम्ति घातक छ। त्यसो मलाई लागेको के हो भन्दा, के गर्नु उपयुक्त होला भन्दा, हामी नेपाली कङ्ग्रेसको विचारधारा, तपाईँहरूका केटाकेटी हौँ हामी, तपाईँहरूले जन्माएको, हुर्काएको, शिक्षित गरेका मानिसहरू हामी, तपाईँहरूले हुर्काएको मानिसहरू आज हामी इमान्दारितापूर्वक यो देश चलाउन सक्छौँ भन्ने विश्वास राखेर नडगमगाएर हिँडिरहेका छौँ। तपाईँहरूले हामीलाई देखेर पनि कतिपय कुराहरूमा यी हामीले बनाएका मानिसहरू नि, हामीले सिकाएको यिनलाई, हामीले पढाएको यिनलाई, हामीले बलियो बनाएको यिनलाई, हामीले लड्न सिकाएको यिनलाई भन्ने कुरामा पनि कतिपय ठाउँमा गौरव गर्नै पर्छ, कतिपय ठाउँमा सन्तोष मान्नुपर्छ। र सँगसँगै तपाईँहरूले फेरि हामीले गल्ती गर्दा गर्दा हाम्रो कान पनि तपाईँहरूले समेट्नुपर्छ। तपाईँहरूले हाम्रो कान समात्ने तपाईँहरूसँग अधिकार छ, हामीलाई उठबस गराउने तपाईँहरूसँग अधिकार छ, हामीलाई सजाय दिने तपाईँहरूसँग अधिकार छ, तपाईँहरूको हक पनि सँगसँगै छ। मलाई लाग्छ यो हामी केही कुरा यसको आशय के हो भने हामी केही कुरामा एकदम ठिकठाक छौँ, केही कुरामा हामी चुकेकै छौँ। ठिकठाक भएको कुरामा गौरव गरौँ, चुकेको कुरालाई सच्याएर जाउँ। नेपाली समाजमा आजभोलि हामी के भन्छौँ बोलीचाली बेसी गरिकन भने हामी व्यापक रूपमा निराशा छ भनेर भन्छौँ। म पनि कतिपय ठाउँमा यो कुरा भन्थेँ। अहिले पछिल्लो समयमा मलाई के लाग्यो भने यो निराशा छ निराशा छ भन्दै गर्दा हामीले त के गर्न थालेछौँ थाहा नपाइकन भने निराशाको मात्रै व्यापार गर्छु भनेर आएको मान्छेहरूलाई यति मद्दत पुर्याउन थालेछौँ। उसले भनि नै के रहेको छ भने सबै कुरा बर्बाद छ, सबै कुरा सकिएको छ भनेर भन्यो। पहिला हामीले पनि हो भन्यौँ, निराशाको व्यापार गर्ने मान्छेहरूलाई हामीले थप मद्दत पुर्यायौँ। उसले भन्दा भन्दा के भन्दै गयो निराशाको व्यापार गर्नेले, यो समाज यहाँसम्म पुर्याएकै कसले हो भन्दै गर्दाखेरि अहिले जीवितलाई मात्र भनेन, हाम्रो प्रातःस्मरणीय नेतालाई पनि भन्न थाल्यो, प्रजातन्त्रको आन्दोलनलाई भन्न थाल्यो। यो 30 वर्ष पञ्चायतको 30 वर्ष सुन्दर समय थियो, प्रजातन्त्र 46 देश बिग्रेकै 46 सालपछि भन्न थाल्यो। त्यो ठाउँसम्म पुग्ने अवस्था पनि बन्ने गयो। यहाँनिर पनि हामीले रोक्नुपर्नेछ र हामीले बुझ्नुपर्नेछ भन्ने लाग्छ कि नेपाली समाजले हामीले के भनिरहेको छ भने नेपाली कङ्ग्रेसलाई धन्यवाद छ, तिम्रो कारणले गर्दा म अँध्यारोबाट उज्यालोतर्फ आएँ। नेपाली कङ्ग्रेसलाई धन्यवाद छ, तिम्रो कारणले गर्दा मैले अधिकार पाएँ। दलितले भनिरहेको छ, महिलाले भनिरहेको छ, मधेसीले भनिरहेको छ, थारूले भनिरहेको।